नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी। ग्लोबल न्युजको सुरुमा
नमस्कार, म अनिल सुनाम। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। एमालेको नयाँ नेतृत्वका लागि निर्वाचन कार्यतालिका सार्वजनिक। भोलि बिहानसम्म सहमति नजुटे पुस 1 गते निर्वाचन गर्ने तयारी। नेकपा एमालेको नेतृत्वका लागि अधिकांश प्रतिनिधिको रोजाइमा अध्यक्ष ओली नै। ओली एमालेको मात्र नभई देशकै गहना भएको निकटस्थको तर्क। मुलुकमा हुने सबै किसिमका आन्दोलनमा प्रहरी सधैँ तारोमा पर्ने गरेको प्रति महानिरीक्षक कार्कीको गुनासो। चाहिँदाको भाँडो र नचाहिँदाको ठाडो बनाउने गरिएको जिकिर। करिब 23 वर्षपछि इराकबाट संयुक्त राष्ट्रसङ्घ अलग भएको महासचिव गुटेरेसको घोषणा। इराक अब सामान्य देश बनेको भन्दै खुसी व्यक्त। र साफ महिला क्लब च्याम्पियनसिपमा नेपालको लिग विजेता एपीएफद्वारा पाकिस्तानको कराची सिटी पराजित। एपीएफ तालिकाको शीर्ष स्थानमा। ग्लोबल न्युज अब विस्तारमा। नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि निर्वाचन तालिका प्रकाशन गरिएको छ। केन्द्रीय निर्वाचन आयोगले आज बेलुकी 7 बजेदेखि पुस 1 गतेसम्मको कार्यक्रम सार्वजनिक गरेको हो। अहिले मतदाता नामावली प्रकाशन गर्ने तयारी गरिएको छ। त्यस्तै 29 गते अर्थात् भोलि बिहान 8 बजेदेखि 9 बजेसम्म मतदाता नामावलीमाथि विरोध सुधारको समय तय भएको छ। त्यसैगरी भोलि बिहान 9:30 बजे मतदाता नामावली उप परेको दावी विरोध र सुधारको सूचना प्रकाशन गर्ने, 10 बजे दावी विरोध उप छानबिन र निर्णय र 10:15 बजे अन्तिम मतदाता नामावली प्रकाशनको तालिका छ। त्यसैगरी मंगलबार दिउँसो 3 देखि 5 बजेसम्म उम्मेद्वारको नाम फिर्ता गर्ने कार्यतालिका छ। उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुने जनाइएको छ। त्यस्तै पुस 1 गते 11 देखि 5 बजेसम्म मतदान हुने कार्यतालिका तय भएको छ। पार्टी नेतृत्वका लागि अध्यक्ष केपी शर्मा ओली पसन्द दोहोरिन चाहेका छन् भने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पनि अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। नेकपा एमाले दशौं महाधिवेशनकै कमिटी अनुसार पार्टी संरचना निर्माण गर्ने भएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा जारी 11औं महाधिवेशनको बन्द सत्रबाट पार्टीले उक्त प्रस्ताव पारित गरेको पार्टीकी सचिव पद्मा अर्यालले जानकारी दिइन्। अध्यक्ष केपी शर्मा ओलीले अध्यक्षता गरिरहेको बन्द सत्रको हलबाट 19 पदाधिकारी र 301 जनाको केन्द्रीय कमिटी चयन गरिने उनको भनाइ छ। उनका अनुसार एकजना अध्यक्ष, 3 जना उपाध्यक्ष, 1 जना महासचिव, 3 जना उपमहासचिव र 9 जना सचिव गरी 19 सदस्यीय पार्टी पदाधिकारी निर्वाचित हुनेछन्। त्यसैगरी केन्द्रीय कमिटिको 1/3 सदस्यलाई समावेश गरेर पार्टीको पोलिट ब्युरो निर्माण गरिने अर्यालको भनाइ छ। पार्टीले महाधिवेशनमा झण्डै 5% कोटा छुट्याएको छ। युवालाई छुट्याएको क्लस्टर अनुसार भूगोल र गैर भूगोल गरी हरेक प्रदेशबाट एक एक जना रहेका छन्। यसैगरी खुल्लातर्फ 2 जना, जनजाति आदिवासीतर्फ 2 जना, मधेसीतर्फ 2 जना, दलिततर्फ 1 गरी 15 जना कोटा छुट्याइएको छ।
नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीको विकल्प नभएकै हो, यो प्रश्न बेला बेलामा बल्झिरहन्छ। एमालेको 11औं महाधिवेशनको दोस्रो दिनसम्म आइपुग्दा यो विषयको चर्चा अझ झनै चुलिएको छ। एमालेका नेताहरू पनि यो विषयमा एकमत देखिँदैनन्। कतिपय नेताहरू देश तथा पार्टीलाई हाँक्न सक्ने क्षमता ईश्वर पोखरेलमा देखिरहेका छन् त कोही अध्यक्ष ओली निर्विकल्प देखिरहेका छन्। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि नेकपा एमाले भित्र सबैभन्दा धेरै उठ्दै आएको प्रश्न हो नेतृत्व परिवर्तनको। तर पत्थरको मूर्ति झैं अध्यक्ष कुर्सीबाट हलचल नहुने अडान लिएर अगाडि बढिरहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको विकल्प पार्टीमा साँच्चै नभएकै हो त प्रश्न पनि उठ्ने गरेको छ। एमालेकै नेताहरूबाट उक्त प्रश्नको जवाब खोज्ने कोसिस गर्ने हो भने पार्टीमा नेतृत्व परिवर्तनको विषयमा उनीहरू दुई फरक कित्तामा उभिएको देखिन्छ।
कोही ईश्वर पोखरेललाई एमालेको भावी नेतृत्वमा हेर्न चाहन्छन् भने कोही अध्यक्ष ओलीलाई निरन्तरता दिनुपर्ने पक्षमा छन्। तर एमालेमा ओलीलाई नै गडफादर मान्ने नेताहरूको जमात भने बाक्लै देखिन्छ। कतिपय नेताहरू त ओलीप्रति कतिसम्म आशावादी देखिन्छन् भने उनीहरू ओलीलाई नै सर्वश्रेष्ठ नेता मान्दै ओली एमालेको मात्रै नभएर देशकै बहुमूल्य गहना भएको तर्क गर्छन्।
अहिलेको राष्ट्रिय आवश्यकता, अहिलेको पार्टीमा परेको एउटा जुन किसिमको चुनौती छ, बदलिँदो राजनीतिक परिस्थिति छ, यो परिस्थितिमा केपी शर्मा ओलीले नै नेतृत्व गर्दा नै यसको समाधान हुन सक्छ र यो राष्ट्रिय एउटा समस्यालाई हल गर्न सक्छन्। यो पार्टीभित्रको समस्या होइन, देशको समस्या हो। देशको समस्या समाधान गर्न पनि केपी ओलीको आवश्यकता हो भन्ने हामीलाई लाग्छ।
होइन, अन्तिम होइन, फर्स्ट टाइममा नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट केपी ओलीको अगुवाई र नेतृत्वमा चाहिँ यो 11औं महाधिवेशन सम्पन्न हुन्छ भन्ने कुरो निर्विकल्पै हो। यो दोस्रो विधान महाधिवेशनबाटै अबको हाम्रो कमान्डर केपी ओली हो र उहाँको कमान्डर नेतृत्वमा चाहिँ आगामी निर्वाचन हाँक्ने हो र पहिलो पार्टी बनाउने हो भनेर निष्कर्ष निकालिसकेका छौँ।
अहिलेको यो परिस्थिति अलि जटिलै छ। त्यसो हुँदाखेरि अहिले पार्टीमा सबैलाई मिलाएर लाग्न सक्ने क्षमता भएको चाहिँ तपाईँको चाहिँ सबै देशभरिको तपाईँको चाहिँ कार्यकर्ताहरूको मनोविज्ञान बुझेको, मनोभावना बुझेको र पार्टीलाई चलायमान गर्न सक्ने क्षमता भएको र अहिलेको समाजले के मागिरहेको छ होइन, समाजले पनि अलिक केही चिजहरू नयाँ मागिरहेको छ। त्यसो हुँदाखेरि सबै चिजलाई चाहिँ समेटेर मिलाएर लानु सक्ने क्षमता भएको नेतृत्व खोजी गरिरहेको छ अहिले पार्टीमा।
सर्वसम्मत त अहिले भर्खरै नेकपा एमालेको 11औं केन्द्रीय कमिटीको बैठक, अन्तिम बैठक हामी सम्पन्न गऱ्यौँ। त्यहाँ पनि हाम्रो तर्फबाट प्रस्ताव त्यही थियो, नेतृत्व सर्वसम्मत गरौँ भनेर। अब त्यहाँ त्यो खालको सङ्केत देखिएन।
तर वर्तमान अध्यक्ष ओलीलाई सर्वस्व मान्ने नेताहरूको जमात एकातिर छ भने अर्कोतिर एमालेकै शीर्ष तहका नेताहरू ओली नेतृत्वप्रति पार्टीको भविष्य नदेखेर विकल्पमा उत्रिएका छन्। विशेष गरी केपी शर्मा ओलीसँग अध्यक्ष पदमा प्रतिस्पर्धा गर्न लागेका ईश्वर पोखरेल र उनी पक्षका नेताहरू ओलीलाई विस्थापित गर्न प्यानल नै खडा गरेर लागि परेका छन्। उनी पक्षका नेताहरूले पार्टीमा नेतृत्व पुस्तान्तरणको आवश्यकता रहेको धारणा राख्दै आएका छन्।
विधानले बाटो खोलेको छ, अहिले सबैलाई खुल्लै गरेको छ, उहाँलाई पनि खुल्ला गरेको छ। तर हामी चाहन्छौँ यो महाधिवेशन एउटा नयाँ अनुहार, नेतृत्वमा पनि नयाँ अनुहार आओस्, नयाँ पुस्तान्तरण होस् भन्ने हाम्रो अझ अपेक्षा हो। पुस्तान्तरण नभए नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने हाम्रो अपेक्षा छ।
हुन त एमालेमा त्यस्ता नेताहरू पनि भेटिन्छन् जो वर्तमान नेतृत्व परिवर्तनको पक्षमा भए पनि खुलेर सार्वजनिक रूपमा बोल्न भने चाहँदैनन्। त्यस्ता नेताहरूको लिस्टमा नेत्री रुचा किरण तिम्सिना पनि पर्छिन्। तिम्सिना तिनै नेत्री हुन् जसले भाटभेटिनी सुपर मार्केटका सञ्चालक मिन बहादुर गुरुङले आफ्नै लगानीमा एमालेको पार्टी कार्यालय बनाइदिने गरेको निर्णयप्रति असन्तुष्टि जनाएकी थिइन्, जसका कारण पार्टीले उनलाई 6 महिना निलम्बनको कारबाही समेत गरेको थियो। आइतबार मात्रै पनि 11औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा सहभागी हुन जाने क्रममा उनले वर्तमान नेतृत्वप्रति आफू असन्तुष्ट भएको संकेत गरिन्।
होइन, विकल्प चाहिँ यस्तो हुन्छ, प्रतिनिधि अथवा केन्द्रीय सदस्य अथवा सचिवालय सबै कमरेडहरूले चाहिँ कमरेड केपी ओलीको विकल्प छैन भन्न पाउनुहुन्छ र हामी छ भन्न पाउँछौँ। सबैले प्रतिनिधिहरू सबै मतमा चाहिँ विकल्प छ र छैन भन्नलाई एकदम धेरै स्वतन्त्र हुनुहुन्छ।
वैचारिक द्वन्द्व झेलिरहेको एमाले महाधिवेशन पश्चात कसरी अगाडि बढ्ला भन्ने चासो पनि बढेको छ। किनभने एमालेको यस अघिको 10औं महाधिवेशनको इतिहास पल्टाएर हेर्ने हो भने ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गरेर पराजय भोगेका भीम रावल यतिबेला नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध छन्। अर्कोतिर एमालेमै रहेर केपी शर्मा ओलीसँग लामो राजनीतिक सहकार्य गरेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, झलनाथ खनाल सहित अन्य थुप्रै नेताहरू ओली विरुद्धमा एक ठाउँमा खडा भइसकेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन धुमधामका साथ चलिरहेको छ। शनिबारदेखि सुरु भएको महाधिवेशनमा विभिन्न पदका आकांक्षीहरू कार्यक्रम स्थलमा भेला भएका छन्। बन्द सत्र सुरु हुनुअघि बसेको केन्द्रीय समितिको बैठकले केन्द्रीय सदस्य र पदाधिकारी टुङ्गो लगाउने विषयमा सहमति जुटाइसकेको छ। उम्मेदवारी दर्ता प्रक्रिया सम्भवतः सोमबार सुरु हुने नेताहरूको आकलन छ। एमाले पूर्ण रूपमा डिजिटल भइसकेकाले उम्मेदवारी दर्ता र मतदान दुवै डिजिटल माध्यमबाट हुने नेताहरूको दावी छ।
एक रिपोर्ट।
3 दिनसम्म चल्ने नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको बन्द सत्र भ्रिकुटी मण्डपमा चलिरहेको छ। भक्तपुरको सल्लाघारीमा उद्घाटन गरिएको एमालेको 11औं राष्ट्रिय महाधिवेशनको बन्द सत्र काठमाडौँको भ्रिकुटी मण्डपमा चलिरहेको हो। जारी महाधिवेशनमा देशभरबाट आएका प्रतिनिधि, नेता तथा कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको छ। उद्घाटन समारोह र बन्द सत्र सकिएसँगै अब उम्मेदवारी दर्ता प्रक्रिया र मतदान कसरी हुन्छ भन्ने विषयलाई चासोका साथ हेरिएको छ। अध्यक्ष, महासचिव, उपमहासचिवसँगै अन्य पदका आकांक्षी पनि महाधिवेशन स्थलमा जम्मा भएका छन्। अर्ली महाधिवेशन गरेको एमाले सबैभन्दा अब्बल रहेको दावी समेत गर्दै आएको छ। यता महाधिवेशनबाट नेतृत्व चयनको प्रक्रियाका बारेमा पनि चर्चा चुलिएको छ। यसपटक उम्मेदवारी दर्ता प्रक्रिया अनलाइन मार्फत गरिने नेता माधव ढुङ्गेल बताउँछन्।
अब हामी सबै पार्टीका सदस्यहरूलाई अनलाइन अपडेट गराएका छौँ। हामीले आज 2262 जना पार्टीका सदस्य र यो महाधिवेशनका प्रतिनिधिहरू अनलाइनमा फोटोसहित त्यसको डिटेल्स अनलाइनबाटै प्राप्त हुन्छ। त्यसकारणले हामीले अनलाइनमै लिङ्क क्रिएट गरेर नोमिनेसन गर्ने, त्यसमा एडिट गर्ने प्रावधान पनि राखिदिने, त्यसपछि फिर्ता गर्ने प्रावधान पनि त्यही राखिदिने र त्यसको एउटा समय दिने, त्यसपछि त्यो टाइम सकिएपछि त्यसलाई अन्तिम नावलीको रूपमा त्यहीँबाट सेट गरिसकेपछि निर्वाचन प्रक्रिया छिटोभन्दा छिटो अगाडि बढाउन सकिने रहेछ। र
त्यसैगरी निर्वाचनमा फर्म आवेदन, उम्मेदवारी दर्ता लगायतका सम्पूर्ण प्रक्रियाहरू अनलाइन बेसमा हुने एमाले जनाएको छ। आवेदन दिँदा फर्महरू बिग्रन सक्ने भएकाले उक्त फर्ममै सच्याउन मिल्ने विकल्प पनि राखिएको छ। त्यसैगरी मतदान पनि विद्युतीय नै हुने नेता ढुङ्गेलको भनाइ छ।
हाम्रो पार्टी कम्प्लिटली डिजिटल प्रवृत्तिबाट नै सञ्चालन भइरहेको छ। हामी हरेक कुरालाई डिजिटल माध्यमबाटै काम गरिरहेका छौँ। त्यसर्थ पार्टी सदस्यलाई कम्प्लिट डिजिटलाइज गरिसकियो। अब उम्मेदवारी नोमिनेसन पनि डिजिटलाइज हुन्छ, परिणाम पनि, भोटिङ पनि डिजिटलाइज हुन्छ र परिणाम पनि डिजिटलाइज हुन्छ है, सम्पन्न हुन्छ हाम्रो।
आजको केन्द्रीय कमिटीको बैठक सकियो होइन, अरू के के विषयमा छलफल भइरहेछ अहिले?
होइन, अरू अहिले केन्द्रीय कमिटीको बैठकमा अरू केही विषयवस्तु छलफल भएन। कार्यक्रम अगाडि बढाउने, आचार संहिता जारी गर्ने, हल कसरी सञ्चालन गर्ने, हल सञ्चालनका विधिहरू के हुन्, त्यो विषयवस्तु केन्द्रीय कमिटीमा पारित गरिएको छ र एउटा आचार संहिता हामीले बनाएका छौँ।
त्यसो त एमालेको 11औं महाधिवेशनबाट नयाँ नेतृत्व आउँछ या पुरानै दोहोरिन्छ भन्ने प्रश्न पनि उठिरहेका छन्। सकेसम्म सर्वसम्मत नेतृत्व चयन गर्ने नेताहरूले बताइरहेका छन्, तर सर्वसम्मत हुन नसकेको अवस्थामा भने नेतृत्वका लागि वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलबीच प्रतिस्पर्धा हुने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
अब ग्लोबल भोइस। नेकपा एमाले यतिखेर नेतृत्व छनौटको सम्मुखमा पुगेको छ। शनिबारदेखि सुरु भएको पार्टीको 11औं महाधिवेशन सोमबारसम्म चल्नेछ। नेतृत्व छनौटको सम्मुखमा पुगेको एमालेमा पार्टी अध्यक्षदेखि अन्य पदहरूका लागि होडबाजी नै देखिएको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले एमाले महाधिवेशनमा सहभागी प्रतिनिधिहरूलाई सोधेका छौँ, एमालेमा कस्तो नेतृत्व चाहनुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अभूतपूर्व क्षमता भएको अहिलेको जुन विषम परिस्थिति छ, यो विषम परिस्थितिमा अभूतपूर्व क्षमता राख्ने नेतृत्व चाहेका छौँ। त्यसै कारणले पनि मलाई लाग्छ हामीले अब पहिला कुरा त यो महाधिवेशनलाई एकताको महाधिवेशनको सन्देश दिन गइरहेको छ हामीले, र नेताहरू सघन छलफलमा हुनुहुन्छ र मलाई विश्वास छ अन्तिममा गएर यो छलफल गरेर एउटा सही निकास निक्लिन्छ।
यो 11औं राष्ट्रिय महाधिवेशनले अहिले देशको विद्यमान परिस्थितिको मुकाबला गर्न सक्ने, यसलाई चाहिँ ठिक ठाउँमा लैजान सक्ने, अहिलेको परिस्थितिको नेतृत्व गर्न सक्ने नेतृत्व नै आउनुपर्छ र त्यो नेतृत्व भनेको केपी शर्मा ओली नै हुन् भन्ने हो। त्यो स्वाभाविक ढङ्गले आकाङ्क्षा राख्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ, नेताहरूले आकाङ्क्षा राख्न पाउनुहुन्छ, उहाँहरूलाई यो खुला छुट छ। हाम्रो पार्टीको चाहिँ के अरे विधानले नै यो चाहिँ लोकतान्त्रिक विधि र प्रक्रिया अख्तियार गरेको हुनाले यो यसमा चाहिँ म हुन्छु अथवा अध्यक्षको क्यान्डिडेट म पनि हो भन्नका निम्ति जसले पनि भन्न पायो, तर आजको वस्तुगत परिस्थितिको आवश्यकता भनेको केपी ओली नै अध्यक्ष हुन्।
नेकपा एमालेको यो महान पर्व 11औं महाधिवेशनमा हामी सक्षम, सबल र राष्ट्रप्रति वफादार, सङ्गठनप्रति वफादार र देश विकासका लागि उभिने खालका व्यक्तिलाई हामी छनौट गर्छौँ।
अब नेतृत्व महाधिवेशनले तय गर्छ, डाइनामिक हुनुपर्छ, एक हिसाबले अधिकतम कार्यकर्ताले रुचाएको हुनुपर्छ, मुलुकको राजनीति बुझेको हुनुपर्छ, हैन? अनि पार्टीलाई ठिक तरिकाले अगाडि बढाउने क्षमता भएको व्यक्ति हुनुपर्छ।
नेकपा एमाले भित्र एकदम सिनियर सिनियर नेताहरूको ठुलो पङ्क्ति छ। लामो समयसम्म दुःख गरेर पार्टी निर्माण लाग्नुभएको साथीहरू हुनुहुन्छ, सिनियर कमरेडहरू हुनुहुन्छ कि हामी सर्वसम्मतबाट जाँदैछौँ, खोजिरहेका छौँ। सकभर त्यो हामी त्यो विधि अपनाउँछौँ। त्यो नहुँदाखेरि लोकतान्त्रिक विधि निर्वाचन हुन्छ। निर्वाचनमा अहिले नाम घोषणा भएको वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, तर आम मतदाताको, कार्यकर्ताको, प्रतिनिधिहरूको चाहिँ अहिले केपी ओलीलाई नै यो एउटा अप्ठ्यारो स्थिति छ देशको। यो अवस्थामा पुरानो पाएको पनि र उहाँ एउटा भिजनरी नेता पनि भएको हुनाले अहिले नेकपा एमाले लिडरसिपमा अहिले श्रद्धेय अध्यक्ष केपी ओली नै दोहोरिनुहुन्छ।
यसो हेर्दाखेरि पछिल्लो जेनजी आन्दोलन पछाडि एउटा खालको बहस भइराखेको छ, नेतृत्व परिवर्तन। अहिले प्रतिनिधि छनौट गर्दै गर्दाखेरि पनि प्रतिनिधि अन्डर 40 को पनि प्रतिनिधि गरेर यहाँ ल्याएको छ भने युवा र पार्टी बिचमा एउटा खालको सम्बन्ध विस्तार गर्ने अभियानमा पनि पार्टी नेतृत्व छ। अहिले को परिस्थितिमा नेकपा एमालेको सर्वसम्मत रूपमा चाहिँ अध्यक्षको निर्विकल्प नेकपा एमालेको सर्दै पहिलेको अध्यक्ष केपी शर्मा ओली नै हुनुहुन्छ भन्ने हाम्रो ठम्याइ हो।
नेपाली कांग्रेसले केन्द्रीय कार्य समितिको आकस्मिक बैठक बोलाएको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले मङ्सिर 29 गते सोमबार बिहान 9 बजे केन्द्रीय कार्य सम्पादन समितिको आकस्मिक बैठक बोलाएका हुन्। कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले केन्द्रीय कार्य समितिको आकस्मिक बैठक बोलाइएको र बैठक सानेपास्थित कांग्रेस केन्द्रीय कार्यालयमा बस्ने जानकारी दिएका छन्। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य, आमन्त्रित सदस्य र सातवटै प्रदेश सभापतिहरूको उपस्थितिका लागि अनुरोध गरिएको छ। यसअघि झण्डै 1.5 महिना चलेको कांग्रेस केन्द्रीय कार्य समितिको बैठक 2 साता अघि मात्रै सकिएको थियो। गत असोज 28 गते सुरु भएको बैठक विभिन्न निर्णय गर्दै मङ्सिर 15 गतेसम्म भएको थियो। प्रधानमन्त्री सुशीला कार्कीले राजनैतिक तथा आर्थिक अवसरहरूमा नातावाद, कृपावाद वा पक्षपातको अन्त्य हुनुपर्ने बताएकी छन्। आदिवासी जनजाति उत्थान प्रतिष्ठानले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनमा युवाहरूले सुशासन र समृद्धिको प्रमुख मुद्दा उठाएको स्मरण गराउँदै सोही मुद्दा सम्बोधन हुने गरी काम गर्न आवश्यक रहेको बताएकी हुन्। समावेशी विकास र न्यायको आकांक्षा जेनजीहरूको अभिव्यक्ति भएको उल्लेख गर्दै सोही अनुसार अघि बढ्न सके देशमा दिगो विकास हुने र त्यसले राष्ट्रलाई बलियो बनाउने समेत प्रधानमन्त्री कार्कीको जिकिर थियो।
जेनजी आन्दोलनका क्रममा युवाहरूले सुशासन र समृद्धिको प्रमुख मुद्दा उठाएको यहाँहरू सबैलाई विदितै छ। राजनीतिक र आर्थिक अवसरहरूमा नातावाद, कृपावाद र पक्षपातको अन्त्य हुनुपर्ने जेनजीको माग पनि समावेशी विकास र समन्यायको आकांक्षाको अभिव्यक्ति हो। सबै वर्ग र समुदायको समान पहुँच र सहभागितामा भएको विकास नै दिगो बन्न सक्छ। यसले राष्ट्रलाई बलियो बनाउँदछ।
प्रधानमन्त्री कार्कीले सबै जाति, भाषा र संस्कृतिका समुदायको हित हुने गरी अघि बढ्न सम्बन्धित पक्षलाई सचेत गराएकी थिइन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। अन्तरिम सरकारका श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले युवाहरूको रोजगारी व्यवस्थापनको लागि मन्त्रालयमा नै जेनजी कक्ष राखेर काम गर्ने बताएका छन्। मन्त्रालयमा जेनजीका अगुवाहरूसँग आइतबार भएको छलफलमा उनले मन्त्रालयमा जेनजीको समेत प्रतिनिधित्व रहने गरी सेल स्थापना गर्ने उनको भनाइ छ।
साथै उनले उक्त सेलले रोजगारीका लागि निजी क्षेत्रसँग सहकार्य गर्ने, सिपीयुक्त जनशक्तिको लागि तालिम केन्द्रसँग समन्वय गर्ने बताएका छन्। जेनजी सेल स्थापना गर्नको लागि आफूले निर्देशन दिएको जानकारी दिँदै उनले मन्त्रालयले चाँडै नै तयारी थाल्ने उल्लेख गरेका छन्।
एउटा जेएनजीको सेल नै यहीँ राख्ने, त्यो सेल राखेर चाहिँ इम्प्लोइमेन्ट सम्बन्धीका सम्पूर्ण कुराहरू उहाँसँग छलफल गर्ने र उहाँहरूकै सहयोग र साथ लिएर चाहिँ हामीले रोजगारका प्राइभेट सेक्टरसँग कसरी जान सकिन्छ, ट्रेनिङका सेक्टरसम्म कसरी जान सकिन्छ, अनि तत्काल दिनुपर्ने राहतका कुराहरू के के हुन सक्छन्, त्यसका लागि चाहिँ एउटा बरु जेएनजी सेलकै मैले यहाँ एउटा कुनै उपस्थिति प्रतिनिधित्व रहने गरेर एउटा त्यहाँ साथै जस्तो मदनजी लगायतको त्यो केही टिमहरू होला त्यहाँको रहेर आउनुहोस् न त, यहाँ लुकाउनु पर्ने के छ, गर्नुपर्ने के छ, हाम्रो क्यापेसिटी यति छ, हाम्रो लिमिटेसन यति छ, यो भित्र तपाईँलाई स्पेसमा चाहिँ कहाँ कहाँ राख्ने त्यो ढङ्गमा पनि वर्कआउट गर्नुहोस् भनेर कुरा गर्दाखेरि उहाँले यो राम्रो यसमा हामी वर्कआउट गरौँ भन्ने कुरा छ साथी हो।
साथै मन्त्री भण्डारीले प्रधानमन्त्री सुशीला कार्कीले जेनजीको भावना अनुरूप काम गर्न निर्देशन दिएकोले सोही अनुसार आफूले काम गर्ने पनि बताएका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्वाले सरकार निर्वाचनको तयारीमा केन्द्रित रहेको दावी गरेका छन्। 19औं संघीय संसद सेवा दिवसको अवसरमा सिंहदरबारमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री सिन्वाले निर्वाचनपछि प्रतिनिधि सभालाई अझ जीवन्त बनाउनु पर्ने आवश्यकता औल्याउँदै त्यसका लागि संसद सेवाका कर्मचारीको भूमिका महत्त्वपूर्ण हुने समेत स्पष्ट पारेका छन्। कानूनहरू स्पष्ट, सरल, बोधगम्य र पठन योग्य हुने गरी निर्माण गर्नका लागि सरकारले अध्ययनको कामलाई अघि बढाएको जानकारी दिँदै मन्त्री सिन्वाले त्यसमा संघीय संसदको सुझाव अति उपयोगी हुने विश्वास समेत व्यक्त गरेका छन्।
सबैजनाको सहयोगको आवश्यकता रहेको छ। जनप्रतिनिधिमूलक सर्वोच्च संस्थाको रूपमा रही कानुन निर्माण गर्ने मुख्य जिम्मेवारी बोकेको संसदको विशेष सहयोगीको रूपमा सङ्घीय संसद सेवालाई लिइन्छ। यो सेवा एक विशिष्टीकृत सेवा हो। सङ्घीय संसदको कार्य सञ्चालनको लागि व्यावसायिक, निष्पक्ष र मर्यादित रूपमा अगाडि बढाउन सङ्घीय संसद सेवाको भूमिका अहम रहेको छ।
मन्त्री सिन्वाले संघीय संसदको कामलाई प्रभावकारी बनाउन सम्बन्धित पक्षले विशेष भूमिका निर्वाह गर्न आवश्यक रहेको समेत जिकिर गरेका छन्।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संघीय संसदलाई बन्देज लगाउने प्रयास गरिरहेको आरोप लगाएका छन्। संघीय संसद सचिवालय दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै सभामुख घिमिरेले प्रतिनिधि सभाको विघटन गर्ने कामको सान्दर्भिकता नभएको जिकिर समेत गरे। संसद सचिवालयका कर्मचारीको सेवा सुविधा र दरबन्दी घटाउने सरकारको कामप्रति असन्तुष्टि जनाउँदै सभामुख घिमिरेले संघीय संसदलाई आफू मातहतको कुनै एउटा शाखाको जस्तो व्यवहार गर्नु उचित नभएको टिप्पणी गरे।
सेवा सुविधा र दरबन्दीमा प्रशासनिक बाधा पुर्याउनु भनेको अप्रत्यक्ष रूपमा व्यवस्थापिकालाई कार्यकारीले नियन्त्रण गर्ने उल्टो प्रयास हो। संसदको आर्थिक र प्रशासनिक साँचो सरकारको हातमा मात्रै हुने हो भने यो संसदले कसरी सरकारमाथि निष्पक्ष निगरानी र सन्तुलित कामहरू गर्न सक्दछ? यो अहिलेको बहस, छलफल र तुरुन्तै कार्यान्वयनमा सुधार्नुपर्ने विषय हो भन्ने कुरा म राख्न चाहन्छु।
सभामुख घिमिरेले सरकारले संघीय संसदको सेवा सुविधा घटाउने निर्णय तत्काल सच्याउनु पर्नेमा जोड दिएका छन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सरकारको मुख्य काम निर्वाचन सम्पन्न गर्नु रहेको बताएका छन्। संघीय संसद सेवा दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले प्रतिनिधि सभा विघटन भएपछिको अवस्थामा निर्वाचनको आवश्यकता र महत्व कति छ भन्ने कुराको अनुभूति सम्बन्धित सबै पक्षलाई भएको पनि स्पष्ट पारेका थिए। निर्वाचनलाई निष्पक्ष र धाँधली रहित ढंगले सम्पन्न गर्ने काममा संघीय संसदको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण रहेको अध्यक्ष दाहालको भनाइ थियो।
अन्तरिम सरकारको मुख्य काम भनेको आउँदो फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नु हो। यो निर्वाचन प्रतिनिधि सभा विघटन भएपछि कति आवश्यक र महत्त्वपूर्ण छ भन्ने कुरा हामी सबैले अनुभूत गरेकै छौँ। यो चुनाव समयमै भयरहित वातावरणमा निष्पक्ष र धाँधली रहित गराउन सरकारको जति दायित्व छ, सरकारलाई सहयोग गर्नु त्यति नै दायित्व हाम्रो पनि हो भन्ने कुरा बुझ्न उत्तिकै जरुरी छ।
अध्यक्ष दाहालले जेनजी आन्दोलनको मुख्य मागको रूपमा रहेको भ्रष्टाचार नियन्त्रणको काममा संसदले पनि उत्तिकै महत्वका साथ काम गर्नुपर्ने अवस्था सृजना भएको स्वीकार गरेका थिए।
राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गरिएको छ। आइतबार शीतल निवासमा आयोजित विशेष कार्यक्रममा अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा उक्त प्रतिवेदन बुझाइएको हो। राष्ट्रपति पौडेललाई भेटेर प्रधानमन्त्री कार्कीले नेपालको संविधानको धारा 266 को उपधारा 3 बमोजिम राष्ट्रिय सुरक्षा परिषदको प्रतिवेदन औपचारिक रूपमा हस्तान्तरण गरेकी हुन्। कार्यक्रममा सुरक्षा निकायका उच्च अधिकारीहरूको पनि सहभागिता रहेको जनाइएको छ। प्रतिवेदनमा नेपालको समसामयिक सुरक्षा अवस्था, सीमा सुरक्षा, आन्तरिक शान्ति, सुव्यवस्था तथा राष्ट्रिय हितसँग सम्बन्धित विषयहरू समेटिएको छ। अन्तरिम सरकारले सुरक्षा चुनौतीहरूलाई सम्बोधन गर्दै राष्ट्रिय सुरक्षा नीतिलाई प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। राष्ट्रपति पौडेलले प्रतिवेदन ग्रहण गर्दै राष्ट्रिय सुरक्षालाई सुदृढ बनाउन सरकारको प्रयासको प्रशंसा गरेका छन्। प्रहरी महानिरीक्षक दानबहादुर कार्की मुलुकमा हुने सबै किसिमका आन्दोलनहरूमा प्रहरी सधैँ तारोमा पर्ने गरेको भन्दै गुनासो गरेका छन्। जेन्जी आन्दोलनको क्रममा आगजनीबाट क्षतिग्रस्त बौद्ध प्रहरी कार्यालयको पुनर्निर्मित भवनको उद्घाटन गर्दै महानिरीक्षक कार्कीले प्रहरीलाई चाहिँदाको भाँडो नचाहिँदाको ठाडो बनाउने गरिएको बताएका हुन्। प्रहरीमाथि आक्रमण गर्ने प्रवृत्तिलाई रोक्न र शान्ति सुव्यवस्था कायम राख्न नागरिक र प्रहरीको साझेदारीमा काम गर्न मातहतका कर्मचारीहरूलाई महानिरीक्षक कार्कीले निर्देशन समेत दिएका छन्।
आन्दोलनमा प्रहरी मात्रै तारोको रूपमा पर्छ, यसलाई चाहिँ चाहिँदाको भाँडो नचाहिँदाको ठाडो पनि बनाउने त्यस्तो पनि हुन्छ। यस्तो प्रवृत्तिलाई हामीले नागरिक र प्रहरीको साझेदारीपूर्ण सहभागिताले मात्रै मुलुकभरिमा शान्ति सुव्यवस्था कायम हुने यो शाश्वत कुरा भएको हुनाले यो नागरिक र प्रहरीको यो सामिप्यतापूर्ण सम्बन्ध निरन्तरमा कायम राख्दै काम गर्नको लागि म हाम्रा प्रहरी सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई पनि निर्देशन दिन्छु।
जेन्जी आन्दोलनको क्रममा आगजनीबाट ध्वस्त बौद्ध प्रहरी कार्यालयको संरचना पुनर्निर्माण गरिएको हो।
अब इकोनोमिक न्युज। आइतबार साताको पहिलो दिन सेयर बजार दोहोरो अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से 12.5 अङ्कले घटेको नेप्से हो। नेप्से 0.47% घटेर परिसूचक 2594.87 बिन्दुमा आएको छ। दिनभरमा 4,74,55,000 रुपैयाँ बराबरको 1,12,72,168 किता सेयर कारोबार भएको छ। बजार बन्द हुँदा 56वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 197वटा कम्पनीको सेयर मूल्य घटेको छ। 6वटा कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। दिनभरमा 330वटा कम्पनी कारोबारमा आउँदा 60,699 पटक सेयर किनबेच भएको थियो। आज दुईवटा कम्पनीको सेयर मूल्यमा मात्र सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। 13वटा समूहमध्ये वाणिज्य बैंक र म्युचुअल फन्ड बाहेक अन्य सबै समूह घटेको छ। काठमाडौँ महानगरपालिकाले रैथाने मौलिक खानाहरूको प्रवर्धनका लागि मेला आयोजना गरेको छ। महानगरले आइतबार नक्सालको नारायण चौरमा रैथाने मौलिक खाद्य मेला 2082 आयोजना गरेको हो। स्थानीय खानाको प्रवर्धन र बजारीकरण गर्न सहयोग गर्ने उद्देश्यले मेला आयोजना गरिएको काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलले जानकारी दिइन्। महानगरले परम्परागत रैथाने खाना र खाद्य सामग्रीलाई बजारीकरण गर्नको लागि गत वर्षदेखि मेला आयोजना गर्दै आएको र बजार अनुगमनको क्रममा धेरैले खाद्य सुरक्षाको मापदण्डको पालना गरेको नपाइएकाले गत वर्ष फुड हाइजिन एन्ड सेफ्टीका बुटक्याम्प नै आयोजना गरेको उपप्रमुख डंगोलको भनाइ थियो।
अनुगमनका क्रममा विभिन्न व्यवसायीहरूसँग पनि हामीले अनुगमन गरिराख्दाखेरि धेरै कुराहरू देखिने र हामीले चाहिँ कतिपय अवस्थामा चाहिँ जानेर मात्र होइन, नजानिकन पनि उहाँहरूले गल्ती गरिराख्नु भएको छ अथवा थाहा नपाएर धेरै कुराहरू यो फुड हाइजिन र सेफ्टीसँगका कुराहरू हामीले भन्नुपर्ने पनि आवश्यकता छ भन्ने ठान्यौँ र त्यही कारणले गर्दाखेरि अघिल्लो वर्षबाट हामीले फुड हाइजिन एन्ड सेफ्टीको बुट क्याम्प नै गऱ्यौँ, जसमा चाहिँ हामीले अझ साना व्यवसायहरू जुन चाहिँ हामीले ठाउँ ठाउँमा टोल टोलमा चोक चोकमा चाहिँ हामीले खाने ठाउँहरू हुन्छ र त्यहाँ भोजनालय त्यस्ता खाने ठाउँहरूमा चाहिँ फुड सेफ्टी र हाइजिनलाई कसरी हामीले अझ धेरै बढावा दिने, उहाँहरूलाई सिकाउने भन्ने कुरामा हामीले तालिम दियौँ।
साना व्यवसायीहरूलाई महानगरले फुड हाइजिन र सेफ्टीको तालिम दिएर उनीहरूले उत्पादन गरेका रैथाने खानालाई पनि प्रदर्शन गर्ने सहयोग गरेको उनको भनाइ थियो। तालिम पश्चात व्यवसायीको चाहना अनुसार नै खाद्य मेला आयोजना गरेको जानकारी दिँदै उनले मेलामा रैथाने खाद्य वस्तुको किनमेलका साथै जानकारी पनि लिन सकिने बताइन्। मेलाका अधिकांश स्टलहरूमा खानको लागि तयार पारिएका खाद्य वस्तु राखिएका थिए भने रैथाने नेवारी परिकार योमरी, चेज, बारा, मोमो, अचार, लड्डु, सुत्केरी मसला लगायतका अन्य स्थानीय उत्पादन समावेश गरिएका थिए।
अब इन्टरनेसनल न्युज। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले इराकबाट संयुक्त राष्ट्रसंघ अलग भएको घोषणा गरेका छन्। तत्कालीन इराकी शासक सद्दाम हुसेनको पतनसँगै अमेरिकी आक्रमणपछिको संक्रमणकालका 22 वर्षसम्म सहयोग गरेपछि इराकबाट राष्ट्रसंघ अलग भएको हो। इराकका कार्यवाहक प्रधानमन्त्री मोहम्मद सिया अल सुडानीसँगको पत्रकार सम्मेलनका क्रममा संयुक्त राष्ट्रसंघका महासचिव गुटेरेसले इराक अब सामान्य देश बनेको उल्लेख गर्दै खुसी व्यक्त गरेका थिए। एक रिपोर्ट।
संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले इराकबाट संयुक्त राष्ट्रसंघ अलग भएको घोषणा गरेका छन्। राजनीतिक मिसन अन्त्य भएको घोषणा गर्दै महासचिव गुटेरसले संयुक्त राष्ट्रसंघ इराकबाट अलग भएको घोषणा गरेका हुन्। यो सँगै इराकको अनुरोधमा संयुक्त राष्ट्रसंघ सहायता मिसन UNMI ले सन् 2003 को आक्रमण र देशको संक्रमणकालीन अवस्थामा पुर्याउँदै आएको सहयोग पनि 22 वर्षपछि बन्द हुने भएको छ। मिसनको समापन समारोहमा गुटेरसले इराकी नागरिकसँग काँधमा काँध मिलाएर हिँड्न पाएकोमा UNMI लाई आभार व्यक्त गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। मिसन टुङ्गिए पनि संयुक्त राष्ट्रसंघ इराकका नागरिकसँगै शान्ति, दिगो विकास र मानव अधिकारको मार्गमा अघि बढ्ने तथा इराकमा संयुक्त राष्ट्रसंघका संघ संस्था र तिनका कार्यक्रमहरू निरन्तर रहने महासचिव गुटेरसले बताएका छन्। इराकका कार्यवाहक प्रधानमन्त्री मोहम्मद सिया अल सुडानीसँगको पत्रकार सम्मेलनका क्रममा पनि महासचिव गुटेरसले इराक अब सामान्य देश बनेको उल्लेख गरेका छन्। यता प्रधानमन्त्री सुडानीले अब इराक पूर्ण आत्मनिर्भरताको चरणमा पुगेको बताउँदै दशकौंदेखिको तानाशाही, युद्ध र आतंकवादबाट इराक आफ्ना जनताको बलिदान र साहसका कारण विजयी भएको महासचिव गुटेरससँगको संयुक्त विज्ञप्तिमा भनेका छन्। सन् 2003 को अगस्त 19मा संयुक्त राष्ट्रसंघको मुख्यालयमा ट्रक बम विस्फोट हुँदा इराकका लागि संयुक्त राष्ट्रसंघको पहिलो विशेष प्रतिनिधि सर्जियो भिएरा डे मेलो सहित 21 जनाको ज्यान समेत गएको थियो। सन् 2003मा इराकमा अमेरिकी नेतृत्वमा आएको आक्रमणपछि सद्दाम हुसेनलाई पतन गराएर स्थापना गरिएको राजनीतिक मिसनको अन्त्यको अवसरमा संयुक्त राष्ट्रसंघका महासचिव गुटेरसले शनिबार राजधानी बगदादमा पुगेका थिए। सन् 2003मा इराकमा अमेरिकी नेतृत्वमा भएको आक्रमणपछि सद्दाम हुसेनलाई पतन गराएर स्थापना गरिएको राजनीतिक मिसनको अन्त्यको अवसरमा संयुक्त राष्ट्रसंघका महासचिव गुटेरस शनिबार राजधानी बगदाद पुगेका थिए। इराकको अनुरोधमा संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदले गत वर्ष इराकमा संयुक्त राष्ट्रसंघको मिसनको जनादेश 2025 को अन्त्यसम्ममा समाप्त गर्ने निर्णय गरेको थियो। यो मिसन द्वन्द्वपछिको मानवीय र पुनर्निर्माण प्रयासहरूको समन्वय गर्न र देशमा प्रतिनिधि सरकार पुनर्स्थापित गर्न मद्दत गर्न स्थापना गरिएको थियो। सन् 2003मा लामो समयदेखि शासक सद्दाम हुसेनलाई पतन गराएको आक्रमण र कब्जापछिको संक्रमणकालमा राष्ट्रसंघले इराकलाई 22 वर्षसम्म सहयोग गरेको हो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अमेरिकाको उत्तर पूर्वी राज्य रोड आइल्यान्डको ब्राउन विश्वविद्यालयमा गोली चलेको छ। विश्वविद्यालयमा भएको एक गोली हमलामा कम्तीमा 2 जना विद्यार्थीको मृत्यु भएको छ भने अन्य 9 जना गम्भीर घाइते भएका छन्। पछिल्लो समय विद्यालय तथा विश्वविद्यालयहरूमा गोली प्रहार भएका घटनाहरू बढ्दै गएको देखिएको छ। सहजै बन्दुक लगायतका हतियारको लाइसेन्स पाउने भएकाले अमेरिकामा गोलीकाण्डका घटनाहरू बाहिरिने गरेको विज्ञहरू बताउँछन्। एक रिपोर्ट।
अमेरिकाको उत्तरपूर्वी राज्य रोड आइल्यान्डको ब्राउन विश्वविद्यालयमा गोली चल्दा दुईजनाको मृत्यु भएको छ। उक्त हमला स्थानीय समयअनुसार दिउँसो 4:05 जाँदा भएको बताइएको छ।
घाइतेहरूको अस्पतालमा उपचार भइरहेको छ भने उनीहरूको अवस्था सामान्य रहेको बताइएको छ। सो हमला भवनको पहिलो तल्लामा रहेको कक्षा कोठामा भएको हो। परीक्षा भइरहेको कक्षा कोठाभित्र भएको उक्त आक्रमणमा परेका सबै विद्यार्थी भएको देखिएको बताइएको छ। गोली हमलापछि भवनबाट बाहिर निस्किरहेको देखिएका कालो पोसाक लगाएका एक पुरुषको व्यापक खोजी भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। प्रोभिडेन्समा शनिबार भएको पछिल्लो हमलासँगै सन् 2025मा अमेरिकामा भएका सामूहिक गोली प्रहारका कुल संख्या 389 पुगेको छ। प्रहरीले ती संदिग्ध व्यक्ति भवनबाट बाहिर निस्कँदै गरेको दृश्य क्यामेरामा कैद भएको जनाएको छ। करिब 400 प्रहरी अधिकारीहरूले संदिग्ध व्यक्तिको खोजी गरिरहेको बताइएको छ, जसका कारण प्रोभिडेन्स सहरको ब्राउन विश्वविद्यालयको क्याम्पस नजिकैको क्षेत्र सिल गरिएको छ। हमलाकारी को हुन् र अहिले कहाँ छन् र गोली हान्नुको उद्देश्य के थियो भन्ने प्रश्नहरू उब्जिएका छन्। त्यहाँका प्रहरी प्रमुखलाई उक्त हमलाको सम्बन्ध आतंकवादसँग रहे नरहेको सोधिएको प्रश्नमा त्यसबारे आफूलाई अझै थाहा नभएको बताएका थिए। अनुसन्धानकर्ताहरूलाई ती बन्दुकधारीले अरू कसैबाट मद्दत लिए नलिएको बारेमा समेत केही थाहा नभएको पनि प्रहरीले जनाएको छ। गन भोइलेन्स अर्काइभ जीभीएका अनुसार शनिबार मृत्यु भएका ब्राउन विश्वविद्यालयका दुई विद्यार्थीहरू यस वर्ष अमेरिकामा भएका सामूहिक गोली हमलाका घटनामा ज्यान गुमाउनेको 345औं र 46औं व्यक्ति हुन्। गोलीकाण्ड बढ्दै जानुको प्रमुख कारण भनेको अमेरिकामा हतियार लिएर सहजै घुम्न पाउनु पनि हो। विज्ञहरूले पनि सहजै बन्दुक लगायतका हतियारको लाइसेन्स पाउने भएकाले अमेरिकामा गोलीकाण्डका घटनाहरू बाहिरिने गरेको बताउँछन्। अमेरिकाको 50वटा राज्यमध्ये 42 राज्यमा बन्दुक बोकेर हिँड्न कुनै रोकावट छैन, तर त्यसका लागि अनुमति भने लिनुपर्ने हुन्छ। त्यहाँको 8 राज्य यस्ता पनि छन् जहाँ हतियार लिएर घुम्न अनुमति लिनु समेत आवश्यक छैन। सन् 1991मा जब अमेरिकी संविधान दोस्रो पटक संशोधन भयो, त्यसयता अमेरिकामा हतियार राख्न पाइने कानून बन्यो। सो संशोधनमा हतियार राख्न पाइने अधिकारबारे उल्लेख गरिएको छ। यो संशोधनबाट समेटिएको विषय पहिलेदेखि अहिलेसम्मै विवादास्पद मानिँदै आएको छ। अमेरिकामा 21 वर्ष उमेर पुगेकाले हतियार लाइसेन्स प्राप्त गर्ने गर्दछन्। पछिल्लो समय विद्यालय तथा विश्वविद्यालयहरूमा गोली प्रहारका घटनाहरू बढ्दै गएको विज्ञहरूको भनाइरहेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। साफ महिला क्लब च्याम्पियनसिपमा नेपालका लिग विजेता एपीएफ क्लबले पाकिस्तानको कराची सिटी एफसीलाई हराएको छ। त्रिपुरेश्वर स्थित दोस्रो रङ्गशालामा आज भएको खेलमा एपीएफले कराची सिटी एफसीलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। एपीएफका लागि रश्मि घिसिङले खेलको 52 मिनेटमा निर्णायक गोल गरिन्। जितसँगै एपीएफ प्रतियोगिताको फाइनल नजिक पुगेको छ। एपीएफ 3 खेलमा 7 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। एपीएफले पहिलो खेलमा बङ्गलादेशको नसवेन स्पोर्ट्स एकाडेमीलाई 4-0 गोल अन्तरले हराएको थियो भने दोस्रो खेलमा भुटानको ट्रान्सपोर्ट युनाइटेडसँग गोल रहित बराबरीमा रोकिएको थियो। एपीएफले लिग चरणको अन्तिम खेलमा भारतको इस्ट बङ्गाल एफसीसँग आगामी बुधबार खेल्नेछ। दक्षिण एसियाली फुटबल महासंघ साफले पहिलो पटक आयोजना गरेको च्याम्पियनसिपमा 5 सदस्य राष्ट्रको लिग विजेता सहभागी छन्। सिंगल राउन्ड रोबिनपछि शीर्ष दुई टोलीले फाइनल खेल्नेछन्।
नेपाल प्रिमियर लिग दोस्रो संस्करण समापन भएको छ। झण्डै एक महिनासम्म चलेको प्रतियोगिताको उपाधि पहिलो पटक लुम्बिनी लायन्सले हात पारेको छ। यता लगातार दोस्रो पटक फाइनल पुगेको सुदूरपश्चिम रोयल्स भने यो पटक पनि उपविजेतामा नै सीमित हुन पुग्यो। लिग चरणमा एक खेल जितेर लगातार 3 खेलमा पराजय बेहोरेको लुम्बिनी त्यसपछिका खेलहरूमा लयमा फर्किँदै उपाधिसम्म पुगेको हो। लुम्बिनीका कप्तान रोहित पौडेल दोस्रो संस्करणकै उत्कृष्ट खेलाडी बने। एक रिपोर्ट। नेपाल प्रिमियर लिग दोस्रो संस्करणको उपाधि लुम्बिनी लायन्सले हात पारेको छ। फाइनलमा सुदूरपश्चिमलाई 6 विकेटले पराजित गर्दै पहिलो पटक लायन्सले उपाधि जितेको हो। सुदूरपश्चिम रोयल्सले दिएको 85 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 9 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्दै उपाधि आफ्नो पक्षमा पारेको हो। लिग चरणमा चितवन राइनोजलाई पराजित गरेर अगाडि बढेको लुम्बिनी त्यसपछि लगातार कर्णाली, काठमाडौँ र सुदूरपश्चिमसँग पराजित भएको थियो। त्यसपछि पोखरा, विराटनगर र जनकपुरलाई पराजित गर्दै प्लेअफमा पुगेको लुम्बिनीले इलिमिनेटरमा काठमाडौँ र दोस्रो क्वालिफायरमा विराटनगरलाई हराउँदै फाइनलको यात्रा तय गरेको थियो।
जुन सिचुएसनमा हामी थियौँ 4 गेमपछि एउटा जित 3टा हार, त्यहाँबाट यहाँसम्म पुग्नु भनेको एकदमै ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ।
र एनपिएल जित्नु भनेको ठुलो ठुलो अचिभमेन्ट हो। So I think big achievement for Lumbini Lions र टिम एफर्ट हो। त्यति त एक्सपेक्ट गर्न सकिन्न 80-85मा अल आउट गर्छौँ भनेर सुदूरपश्चिमलाई स्पेसली। उहाँहरूले जुन हिसाबले क्रिकेट खेलिराख्नु भएको थियो throughout the tournament, expectation त्यति थिएन, बट स्टिल हामी त्यही सोचेको थियौँ, एनिथिङ अराउन्ड 140 150भित्र रोक्यौँ भने good chance for us to win the game, होइन? त्यो चाहिँ सोचिरहेको थियौँ। बट जुन हिसाबले रुबलले सुरुमा बलिङ गर्यो, त्यसपछि शेर, म सबैजनाले एकदम राम्रो बलिङ गऱ्यौँ जस्तो लाग्छ, होइन? तिलक र अभिषेकले थ्रु आउट the tournament राम्रो बलिङ गरिरहेको छ।
सुदूरपश्चिमका लागि प्रतियोगिताकै कम स्कोरिङ म्याच फाइनल हुन पुग्यो। टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 19 ओभर 1 बलमा अल आउट हुँदै 85 रनको मात्र योगफल तयार पार्न सक्यो। सुदूरपश्चिम रोयल्स एक खेल विराटनगरसँग मात्र पराजित हुँदै फाइनल पुगेको थियो। दोस्रो पटक फाइनलमा पराजित भएको सुदूरपश्चिम रोयल्सका प्रशिक्षक जगत टमाटाले लुम्बिनी लायन्सका खेलाडीहरूले राम्रो बलिङ गरेको र रोयल्सका लागि दोस्रो संस्करणमा पनि भाग्यले साथ नदिएको बताएका छन्।
यो पार्ट अफ the game होइन। अब यसलाई यो राम्रो यो नराम्रो भने जसले बेटर क्रिकेट खेल्छ त्यही नै जित्छ कि त्यही।
हस्, thank you, thank you.
खेलाडीले लगातार यस्तो गाडी पुरस्कार पाएर चाहिँ अब यो स्टेजमा पुगेको छ नेपाली क्रिकेट होइन, यसलाई तपाईँले कसरी लिनु?
नै, ओभरअल मैले एभ्री टाइम भनेको छु कि फर्स्ट अफ अल म नेपाल सरकारलाई एकदमै धन्यवाद भन्छु कि यो सर्ट पिरियडमा चाहिँ यस्तो स्टेडियम बनाएको छ होइन, अन्डर फ्लड लाइट हामी खेल्न पाएका छौँ होइन। सो नयाँ नयाँ केटाहरू देखिएको छ नेपाली क्रिकेटको लागि र स्पेसली क्रिकेट एसोसिएसनलाई पनि thanks भन्छु होइन, उहाँले यत्रो राम्रो अर्गनाइज गर्नुभएको छ, राम्रो राम्रो प्लेयरहरू फरेन प्लेयर आएका छन्। सो सबभन्दा पहिला त म हाम्रो चाहिँ फ्रेन्डहरूलाई धन्यवाद भन्छु जसले यसो जाडोमा चिसोमा पनि आएर चाहिँ टिमलाई सपोर्ट गरेको छ, सबै टिमलाई नेपाली फ्रेन्डहरूले, मिडियालाई thanks भन्छु। ओभरअल सबैले सपोर्ट गरिरहेछ।
राउन्ड रोबिनको आधारमा 8 फ्रेन्चाइज टोलीहरूबीच भएको प्रतियोगितामा कुल 32 खेल भएका थिए। प्लेअफ अघि लीग चरणका 28 खेल भएका थिए। सुदूरपश्चिम रोयल्स बाहेक लुम्बिनीसँगै काठमाडौँ र विराटनगरले पहिलो पटक प्लेअफका खेल खेलेका थिए। पहिलो संस्करणको उपविजेता टोली सुदूरपश्चिम रोयल्स पहिलो संस्करणमा जनकपुर बोल्टसँग 5 विकेटले पराजित हुन पुगेको थियो। दोस्रो संस्करणको सर्वोत्कृष्ट खेलाडी लुम्बिनी लायन्सका खेलाडीहरूले नै यो पटक सर्वोत्कृष्ट अवार्ड हात पारे। नेपाली खेलाडीमा लुम्बिनी लायन्सका कप्तान रोहित पौडेल सर्वोत्कृष्ट खेलाडीमा छानिए। पौडेल नेपाली खेलाडीमा 267 रन बनाउँदै धेरै रन बनाउने पहिलो नेपाली खेलाडी समेत बनेका छन्। उनले 18 चौका र 9 छक्का प्रहार गरेका थिए। उत्कृष्ट खेलाडीको रूपमा पौडेलले कार पुरस्कार पाएका छन् भने उत्कृष्ट नेपाली ब्याटर भन्दै पल्सर मोटर बाइक पनि पाए। लुम्बिनीकै नामिबियन फास्ट बलर रुबेन ट्रम्पेलम्यान सर्वोत्कृष्ट विदेशी खेलाडी बने। ट्रम्पेलम्यानले समग्र प्रतियोगितामा 15 विकेट लिएका थिए। धेरै रन बनाउने खेलाडी। प्रतियोगितामा धेरै रन बनाउनेमा पोखरामा अनुबन्ध भएका इङ्ल्यान्डका विकेटकिपर ब्याटर एडम रोसिङटन रहे। उनले एक शतक, दुई अर्धशतकसँगै 31 चौका र 19 छक्का प्रहार गरेका थिए। प्रतियोगितामा सबैभन्दा धेरै चौका प्रहार गर्ने पनि उनी नै रहे। दोस्रो नम्बरमा लुम्बिनी लायन्सका कप्तान रोहित पौडेल, तेस्रोमा सुदूरपश्चिम रोयल्सका विनोद भण्डारी, चौथोमा लुम्बिनीका डार्सी सर्ट र पाँचौमा कर्णालीका मार्क what रहे। What शतक बनाउने दोस्रो विदेशी खेलाडीको रूपमा समेत रहेका छन्। सर्वाधिक विकेट लिने खेलाडी। धेरै रन बनाउनेमा विदेशी खेलाडीको अनुपात बढी रहे पनि दोस्रो संस्करणमा उत्कृष्ट बलर नेपाली खेलाडी चुनिए। विराटनगर किङ्सका कप्तान सन्दीप लामिछाने 17 विकेट सहित उत्कृष्ट बलर घोषित भए। सर्वाधिक विकेट लिने खेलाडीको दोस्रोमा सुदूरपश्चिम रोयल्सका अविनाश बोरा र तेस्रोमा लुम्बिनी लायन्सका शेयर मल्ल र चौथोमा लुम्बिनीकै रुबेन ट्रम्पलम्यान रहेका छन्। पहिलो संस्करणमा सर्वाधिक विकेट लिनेमा सुदूरपश्चिमका स्कट कुगलाइन रहेका थिए। उनले 17 विकेट लिएका थिए। दोस्रो संस्करणमा कुगलाइन 10 विकेटका साथमा 9 स्थानमा परेका छन्। पहिलो पटक एमसीसी स्पिरिट अफ अवार्ड। यो संस्करणबाट सुरु भएको MCC spirit of award Kathmandu गोर्खाजले पाएको छ। काठमाडौँ गोर्खाज एलिमिनेटर राउन्डमा लुम्बिनीसँग पराजित भएसँगै फाइनलको उपाधि होडबाट बाहिरिएको थियो। प्रतियोगिता सञ्चालन भइरहेकै बेला नेपाल क्रिकेट संघ क्यान र मेरिलेभन क्रिकेट क्लब एमसीसी बीच अवार्ड सुरु गर्ने सहमति भएको थियो। उक्त अवार्ड एनपीएलमा क्रिकेटको सम्मान गर्दै राम्रो खेल प्रदर्शन गर्ने एक टोलीलाई प्रदान गरिने बताइएको थियो। क्रिकेटलाई मर्यादित रूपमा अघि बढाउन एमसीसीले स्पिरिट अफ क्रिकेट अभियान चलाउँदै आएको छ। भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनपछि सिर्जित परिस्थितिका कारण दोस्रो संस्करण हुने कि नहुने भन्ने अन्यलका बीच मंसिर 1 गतेदेखि प्रतियोगिताहरू सुरु भएको थियो। यता टियु क्रिकेट मैदानको स्तर उन्नतिका काम विशेष गरी फ्लडलाइट जडान र प्याराफिट निर्माणका कार्य समयमै नसकिने आशंका पनि कायमै थियो। प्रतियोगिता सुरु हुन एक दिन बाँकी छँदा वर्तमान ऊर्जा मन्त्री कुलमान घिसिङ लगायत सरकारी प्रतिनिधिहरूको रोहबरमा फ्लडलाइटको सफल परीक्षणपछि क्यानलाई हस्तान्तरण गरिएको थियो।
त्यसपछि प्रतियोगिताहरू फ्लड लाइटमा सञ्चालन भएका थिए। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। एमालेको नयाँ नेतृत्वका लागि निर्वाचन कार्यतालिका सार्वजनिक। भोलि बिहानसम्म सहमति नजुटे पुस 1 गते निर्वाचन गर्ने तयारी। नेकपा एमालेको नेतृत्वका लागि अधिकांश प्रतिनिधिको रोजाइमा अध्यक्ष ओली नै। ओली एमालेको मात्र नभई देशकै गहना भएको निकटस्थको तर्क। मुलुकमा हुने सबै किसिमका आन्दोलनमा प्रहरी सधैँ तारोमा पर्ने गरेको प्रति महानिरीक्षक कार्कीको गुनासो। चाहिँदाको भाँडो र नचाहिँदाको ठाडो बनाउने गरिएको जिकिर। करिब 23 वर्षपछि इराकबाट संयुक्त राष्ट्रसंघ अलग भएको महासचिव गुटेरेसको घोषणा। इराक अब सामान्य देश बनेको भन्दै खुसी व्यक्त। र साफ महिला क्लब च्याम्पियनसिपमा नेपालको लिग विजेता एपीएफद्वारा पाकिस्तानको कराची सिटी पराजित। एपीएफ तालिकाको शीर्ष स्थानमा। हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।